टिआरपी घटेर कस्तो प्रब्लम भइराखेको छ। टिआरपी सबै उता त्यो उसले तानिसक्यो, ट्याङ्की ब्रदरले उता त्यत्रो 280 90 पुऱ्याइसक्यो। तपाईँहरूलाई you need to think overall situation. Do you understand what I mean? यहाँ हाम्रो रिप्रेजेन्टेसन अलि पुगेको छैन कि, यहाँले झगडा गर्ने वातावरण पुगेको छैन। ऋषिरामजी आउनु भएको छ। ल ऋषिरामजी भन्नुहोस् त।
म खाना खाँदैछु प्रकाश सर।
ल ल, खाना खाना खाना। Food is more important than package. This is my honest statement. अरू भन्नुहोस्, अरू हाम्रो रियासाजी हुनुहुन्छ त।
होइन, तपाईँले त्यो 3050मै किनेको सेयर भए पनि तपाईँलाई ह्युज रिटर्न चाहिँ यसले दिन्छ यो मार्केटले, त्यति कुरामा विश्वस्त हुनुहोस्। र अब घट्दै जाँदाखेरि किन्दै जानुहोस्। ल, मेरो सुझाव त्यही हो। तपाईँ अलिअलि नयाँ हुँदो रहेछ, फेरि एकदम म म्याच्योर छु भने जस्तो गरेर प्रेजेन्टेसन दिनुहुन्छ। अब धेरैले पनि अब तपाईँलाई खै गिज्याएर सुन्ने हो कि कहिलेकाहीँ हाम्रो राजु सरले पनि तपाईँलाई क्वेसन माथि क्वेसन गरिराखेको मैले कहिले हो सुनिरहेको थिएँ। आज म भर्खरै यहाँ छिर्या, तपाईँको कुरा पनि सुने। तपाईँ ठिकै ठिकै बोल्नुहोस्, तर ठिकै छ, तपाईँको इन्थुजियाजम, तपाईँको इनर्जीलाई हामीले मान्नुपर्छ। त्यो मास्टरी पाराले यहाँ सिकाउनु पर्छ। कोही पनि केही जानेको, यहाँ लक्ष्मी सर पनि हुनुहुन्छ जस्तो लाग्यो, अब उहाँ भेटरान नै हुनुहुन्छ होइन। अब यहाँ यो कङ्गालजी हुनुहुन्छ, अरू को को हुनुहुन्छ, क्वाइन्डलजी हुनुहुन्छ, सबै तपाईँभन्दा धेरै मास्टर छन् यहाँ होइन।
सारांशजी, सारांशजी,
तैपनि अब तपाईँ चाहिँ कस्तो भने म नै एकदम स्पेसल मान्छे हो, मेरो कुरा सबैले सुन्छ भने जस्तो गरेर प्रेजेन्ट भइदिनुहुन्छ, त्यो चाहिँ अलिक ठिक भएन कि, त्यसमा पनि सुधार गर्नुहोस्।
तपाईँलाई चाहिँ म अलिकति रोकेँ होइन। होइन सारांशजी, सारांशजी,
के गर्नुभयो भने अब मतलब सबै पुराना लगानीकर्ता विज्ञ नै हुन्छ भन्ने कुरा पनि हुँदैन है, नयाँ मान्छे पनि हुनसक्छ भन्ने कुरा बुझ्नु पर्यो।
सारांशजी, तपाईँले चाहिँ त्यो मार्केटमा
होइन, हुनसक्छ। उहाँको इनर्जी र उहाँको इन्थुजियाजमलाई हामीले सम्मान गर्छौँ, मैले भनिसकेको छु। इनर्जी यतिको चाहिन्छ भर्खर भर्खर आउने मान्छेमा, नत्र मार्केट कसरी माथि जान्छ त? तपाईँ हामी पुरानो मान्छेले त अब माथि माथि गएपछि त किन्न छोड्छौँ नि त हामीले त। नयाँ आउनेमा जोस हुन्छ, उनीहरू माथि माथि बढाउँदै जान्छ, 3200 नागेपछि अब 4200 जान्छ, 5200 जान्छ भनेर उनीहरूले पुस गर्ने हो क्या। त्यो नयाँ आउने मान्छेमा यो हुनैपर्छ। अब हामी त कस्तो भने अब हिजो 10,000 किता किनेको थियौँ भने अब हामी 5,000 किताभन्दा बढी किन्दैनौँ माथि जाँदा, त्यस्तो हुन्छ नि त। अब त्यो भएको हुनाले उहाँको इन्थुजियाजमलाई हामीले त्यो मैले अन्यथा लिन खोजेको होइन कि उहाँले रेगुलर बोलिराख्दाखेरि अरू साथीहरूको पनि क्वेरिजहरू हुनसक्छ, उहाँहरूको जिज्ञासा हुनसक्छ, उहाँको कुनै थट हुनसक्छ।
सारांशजी, सारांशजी, तपाईँले चाहिँ आफ्नो नाम अनुसारको काम गर्नु न, तपाईँले अलि सारांशमा भन्नुहोस् न, तपाईँको अलि लामो भयो कि
हजुर, होइन यो कुरा
तपाईँ पनि अलिक धेरै नै भयो सर, तपाईँ पनि थोरै सर्टकट गर्नु है।
कस्तो भन्दा।
ल ठिक छ, मैले छोट्याइहालेँ। ल मैले छोट्याइहालेँ, मैले भन्नु।
क्यान्डल सर ठिक छ ठिक छ। दाजुलाई मैले अस्तिदेखि खोजिरहेको थिएँ। दाजु नमस्ते नमस्ते, अस्तिदेखि खोजिरहेको थिएँ, तपाईँ एक दिन आउनुभयो हराउनु भयो। मैले दाजुलाई अस्तिदेखि खोज्दै थिएँ।
ओहो,
ल दाजु एकछिन बोल्नुहोस् त।
घुमन्तेजी होइन त? घुमन्तेजी बोले होइन र?
हो दाजु हो, तपाईँ हराइहाल्नुहुन्छ बिच। हो हो हो।
होइन, म रेगुलर चाहिँ आउँदैन, तर कहिले काहीँ आउँछु। अब घुमन्तेजी पनि रमाइलो मान्छे, क्लब हाउसलाई जीवित राख्नलाई उहाँ पनि एउटा मान्छे हो है। लक्ष्मी दाई, घुमन्तेजी, अब कङ्गालजी पनि हुनुहुन्छ होइन, सबै चाहिँ क्लब हाउसलाई जीवित राख्ने मान्छे हो। जे होस् हामी नेगेटिभ हुनु पर्दैन कि, अब घट्दै जाँदा बिस्तार बिस्तार आफ्नो क्षमता कति छ त्यो अनुसार बाई गर्दै जाँदा फरक नपर्ला। अब हामी धेरै तल गइयो भने पनि 2600 भन्दा तल गइँदैन, सायद भोलि नै 20-30 अङ्क घटेर मार्केट हरियो हुने सम्भावना मैले देखाएको छु। इनकेस तल आइदियो भने पनि 2600 भने न त्यो केही ठुलो करेक्सन होइन कि, हामी त्यस्तो आत्तिहाल्नु पर्ने किन परेर। मैले भन्न खोजेँ यति नै होला। मैले हाम्रो मास्टरजी बोलेको देखेर मैले अस्ति राजु सरसँग पनि कुरा गरेको देखिरहेको थिएँ धेरै नै लामो समय, त्यो भएको हुनाले हो। ल मैले डिस्टर्ब गरेँ भने म यहाँ रोकेँ है।
होइन, हाम्रो मास्टरजीको उहाँको अलिकति अब इनोसेन्टपन छ। अब उहाँले नोइङली हो कि अननोइङली हो थाहा छैन। उहाँले मतलब चाहिँ नि मलाई अरूले चाहिँ नि कसरी लिएका छन् भन्ने कुरोलाई चाहिँ अलिकति विचार गर्नै पर्ने हो उहाँले, होइन।
उहाँले चाहिँ आफ्नो इनोसेन्टली आफ्नो मतलब के भने बादो बादो जायते तत्त्वबोध भने जस्तै उहाँले आफ्नो भडा भन्दै जानुहुन्छ, अरूले सुन्यो सुनेन, मन परायो पराएन, अथवा के के सन्दर्भमा बोल्दैछु, त्यो अहिलेको आवश्यकता हो कि होइन, विषयवस्तु म्याच गरेको छ कि छैन भन्ने कुरालाई नै हामीले विचार गर्नुपर्छ। स्पिकरले लिसनरले चाहिँ पेइङ एटेन्सन छ कि छैन भन्ने पनि विचार गर्नुपर्छ। बिचबिचमा यस नो क्वेसन सोधि पनि राख्नुपर्छ, क्वेसन रेज पनि गर्ने मौका दिनुपर्छ।
अब उहाँ म्यानुपुलेटर चाहिँ होइन कि एउटा कुरा चाहिँ उहाँ चाहिँ इनोसेन्ट टाइपकै मान्छे हो, उहाँ म्यानुपुलेटर होइन।
त्यो चाहिँ
बिचरा सानसानो किता किनबेच गर्नुहुन्छ, उहाँले अहिले बेच्नुभयो अनि अब ब्याङ्कमा गएको यसो यसो भन्यो भन्ने उहाँले एउटा कथा स्टोरी भन्नुभयो क्या हामीलाई।
हो,
अब उहाँको कुरा त बुझ्छौँ त हामीले, मान्छेको त्यो एटिच्युड त हामी चाहिँ कस्तो भने अलि 20-40 मिटर टाढैबाट थाहा पाउँछौँ क्या।
पर्सनल एक्सपिरियन्स भन्नुभयो।
अब उहाँको त्यो हो कि कुरा। अस्ति भर्खर उहाँले 3500 3600 4000 पुग्छ जस्तो गर्नुहुन्थ्यो, अहिले आएर चाहिँ ब्याङ्कमा गएको यसो यसो भयो भन्ने कुरा गर्नुहुन्छ होइन।
तपाईँले मलाई प्रश्न रूपमा त्यो कुरा सोध्नु भएन सर, होइन?
अब बिचरा अब यहाँ
मैले कुन साइकोलोजीमा म काम गर्छु, तपाईँले सायद मैले जुन साइकोलोजीमा काम गर्छु म, होइन, जुन किसिमले लिन्छु तपाईँले ठ्याक्कै त्यही अर्थमा तपाईँले प्रापक र प्रेषक हुन्छ क्या, होइन? मतलब प्रेषकले जुन अर्थमा त्यो कुराहरू गरिरहेको हुन्छ, प्रापकले त्यो अर्थमा लिएन भने त्यहाँनिर के हुन्छ, दुविधा सिर्जना हुन्छ, होइन? ठिकै छ, अब तपाईँले जुन हिसाबले लिनुभयो ठिकै छ।
ग्याप हुन्छ, कम्युनिकेसन ग्याप हुन्छ मास्टरजी। कम्युनिकेसन ग्याप भयो भने इन्फर्मेसन क्लियर अन्डरस्ट्यान्ड हुँदैन। मतलब कम्युनिकेसन भनेकै there should be two way communication, listener and speaker should understand each other, that is the communication.
Right कुरा भन्नुभयो ल। होइन, यो हाम्रो कस्तो भने अब यहाँ कसैले कसैलाई इन्फ्लुएन्स गरेर हुने पनि होइन। अब हामी चाहिँ त्यत्रो ठुलो त्यो पोर्टफोलियो भएर चाहिँ मार्केटलाई तलमाथि गराउन सक्छौँ भन्ने पनि होइन। खालि हामीले के भने बिग मनीलाई फलो गर्ने हो क्या। बिग मनी भनेको बिग मनीको फलो कसरी गर्ने भन्दा हामीले चार्टमा जे देख्छौँ त्यसलाई फलो गर्ने हो। कहिलेकाहीँ हामी ट्रेन्ड is friend त्यसैलाई फलो गर्ने हो।
Trend is friend, trend कता गइरहेछ त्यसलाई फलो गर्ने।
अब हामी अहिले डाउन ट्रेन्डमा छौँ भन्यो भने ए भोलि पर्सि अब हामी 3200 नाग्छ भनेर भन्न पनि मिलेन। अब हामीले त तल आइरहेछ, तलतिरकै प्रोभाबिलिटी बढी छ, भोलि अलिकति तल आएर माथि गयो भने सायद माथिको पनि जर्नी हुनसक्छ, त्यो हिसाबको सोच राख्ने हो।
अनि सारांशजी, तपाईँले भर्खरै ट्रेन is friend भन्नुभयो होइन, अनि यत्रो बेर मास्टरजीले भन्न खोजेको नि ट्रेन is friend चाहिँ थियो नि होइन? हजुरले चाहिँ बिचमा आएर नयाँ र पुरानो भनेर भेदभाव गर्न खोज्नुभयो। उहाँले यत्रो बेर भन्न खोजेको पनि त्यही नै।
तपाईँ नयाँ पुरानो नभन्नुहोस् है, पुरानो पनि भन्नुहोस्।
उहाँले मैले भन्न खोजेको कतिपय कुराहरू उहाँले सुरुदेखि सुन्नु नै भएन, जो साथीहरूले यहाँनिर सुन्नु भएन होइन, उहाँहरूले चाहिँ प्रश्न बुझ्नु होला। म प्रेषकले मैले कुन अर्थमा कुन तरिकाले कुन कुरा कहाँनिर भनिरहेको छु होइन, उहाँहरूले बुझ्नुभयो होला होइन।
होइन, मैले भनिरहेको छु त मास्टरजी, मैले भर्खरै भने नि त मार्केट ओह्रालो लागिरहेछ, करेक्सनमा छ, करेक्सन आयो भने 2600 पनि आउन सक्छ। मैले त त्यो भनेको छैन अघि।
होइन कि अब तपाईँले चाहिँ यत्रो बेर सुझाव दिनुभयो, लास्टमा मास्टरजीकै कुरामा आउनुभयो कि यो अलि मिलेन।
ए बाबा,
उहाँलाई यत्रो बेर सुझाव दिइसकेपछि फरक तर्क राख्नु न।
होइन मैले उहाँलाई सुझाव दिएको के भने, पाण्डलजी एकपल्ट सुन्नुहोस् है, मैले उहाँलाई भन्न खोजेको के भने उहाँ अस्तिसम्म एकदम मार्केट चाहिँ मैले टिएमएस रिड गर्छु,
त्यही त, तपाईँले फरक कुरा राख्नुपर्ने होइन।
तपाईँले त्यो साइकोलोजी नै बुझ्नु भएन।
टिएमएससँग म कुरा गर्छु।
मैले चाहिँ 3500 त्यस कारण उस्काइरहेको थिएँ कि सर, म उस्काइरहेको थिएँ उनीहरूलाई, स्मार्ट money big मनीलाई उस्काइरहेको थिएँ कि तपाईँले त्यो कुरा बुझ्नु भएन
त्यही त हो नि, ट्रेन्ड is friend भनेकै त्यही हो नि सर, ट्रेन्ड is फ्रेन्ड भनेको त्यही।
सर, हजुरले उस्काएर 3500 पुग्ने होइन नि त कुरोले।
कि। मैले इनोसेन्टली बजार 3500 जान्छ भनेकै होइन, तपाईँले कुरा प्रश्न रूपमा बुझ्नु पर्यो। मैले इनोसेन्टली बजार 3500 जान्छ 3200 जान्छ त्यो भनेकै होइन। मैले यसकारण त्यो भनेको कि बिग इन्भेस्टरको साइकोलोजीमा त्यो प्रभाव पर्छ कि उनीहरूलाई उस्काएपछि होइन बजार अरू केही 2-4 पोइन्ट बढिहाल्छ कि, त्यो साइकोलोजी त्यो मेन्टालिटीमा मैले भनिरहेको थिएँ क्या। तपाईँले त्यही कुरा बुझ्नु भएन चाहिँ ठिकै छ।
बिग इन्भेस्टर भने अब तपाईँले उचालेर उचालिन्छ र बिग इन्भेस्टर भनेको त भोलि
सारांश,
10-20 लाखको
पर्सि
तपाईँको पनि धेरै टाइम भयो, तपाईँले
पोर्टफोलियोले बजार उचालिन्छ?
त्यो भने होइन नि सर।
पनि एकछिन चुलाएर बस्नुहोस् है। अब टाइम।
अनि तैपनि तपाईँको अब त्यहाँ एल दरबारमा त मान्छेहरू सुन्ने मान्छे अनेकन हुन्छन्, 500-700 हजारजना हुन्छन् त्यहाँनिर होइन।
अरे सरहरू, अरे सरहरू, एकछिन एकछिन, तपाईँहरू यार एकदमसँग जान्ने, हामीले नै मार्केटलाई बचाउने हो, हामीले चाहिँ सबैलाई बचाउने कुरा नगर्नु फेरि।
त्यो अर्थमा भने होइन, मतलब त्यो कुरा अलिकति भइहाल्छ कि होइन, त्यो मतलब त्यो त्यही हुन्छ भनेर पनि भने होइन क्या सर, होइन?
तपाईँहरूले बचाउनु भएको छ मार्केट? हावादारी कुरा हुन्छ।
त्यो मतलब हुन्छ नि। अब
होइन, ठिकै छ, ठिकै छ। होइन, तपाईँमा एउटा जोस छ, मैले त्यसलाई मान्छु। त्यो के भने अब मार्केट चाहिँ हामीले डोर्याउन सक्ने होइन, मार्केटलाई मार्केटसँग हामी डोरिने हो क्या।
मैले त भनिहालेँ नि तपाईँको, मैले 3-4 दिन अगाडिदेखि नै सेल सिग्नल देखिरहेको थिएँ होइन, 3-4 दिन अघिदेखि नै मैले सेल सिग्नल देखिरहेको थिएँ। तर मैले भन्न चाहिँ 3500 3200 ठुलाहरूले केही अलिकति थामिदिन्छन् कि अलिकति माथि लगिदिन्छन् कि होइन, खड्के हाम्रो खड्ग प्रसाद ओलीले केही शुक्रबार केही भनेर त्यहाँनिर कार्यक्रममा आएर होइन के हदसम्म एक किसिमको सेन्टिमेन्ट परिवर्तन हुन्छ कि होइन, त्यो अर्थमा लिइरहेको थिएँ कि अब तपाईँले कुन अर्थमा बुझ्नुभयो ठिकै छ सर है।
होइन, ठिकै छ। होइन, मैले तपाईँलाई त्यस्तो नेगेटिभ केही पनि लिएको छैन। ठिकै छ, आफ्नो कुरा राख्दा छोटकरीमा राखिदिनुहोस्।
प्रश्न रूपमा सेल सिग्नल पाइसकेको छु मैले भनिदिइहालेँ, मैले सेल सिग्नल पाइसकेको छु, मैले त्यो अनुसार आफ्नो रणनीतिहरू अप्नाउँछु होइन।
अरू साथीहरू यो विषयमा हाम्रो यहाँ लक्ष्मी दाई हुनुहुन्छ, लक्ष्मी दाईको पनि कुरा सुनाउनु त एकछिन। तपाईँ हामी मात्रै बोल्दा त धेरै राम्रो सुनिँदैन कि। हेलो।
हजुर उहाँहरूको पनि सुन्नुपर्छ होइन, लक्ष्मी उहाँ सरको पनि म कुरा सुन्छु होइन, उहाँको सुन्नको लागि पनि म आतुर छु होइन। उहाँले पनि केही कुराहरू आफ्नो होइन मुखारबिन्दुबाट बजारको विषयमा होइन केही कुरा गर्नुहुन्छ भन्ने ममा पनि।
मासा कमेन्टहरू हेरेर त रिमुभ हान्नु है।
अब उनीहरूले लेख्दैमा मलाई त्यस्तो खासै फरक पर्दैन सर होइन। म त्यस्तो मतलब हुन्छ नि कसैले के लेख्यो भनेर त्यस्तो धेरै मतलब हुन्छ नि केयर पनि गर्दिनँ होइन। ठिकै छ, उनीहरूको सोच दिमाग उनीहरूको सङ्कीर्ण किसिमको सोच छ भने उनीहरूले लेखेर चाहिँ कसैलाई चाहिँ तल पार्छु, उसको विचारलाई चाहिँ म ह्याम्पर गर्छु भन्ने सोच्छन् भने त्यसले मलाई उ गर्दैन सर है।
होइन, त्यो वाला होइन, नराम्रो वर्ड प्रयोग गरिरहेको छ।
ब्रो, तपाईँलाई पनि फिडब्याक लिन आउँदैन रहेछ कि मास्टर ब्रो।
प्रकाश सर हेरेर गरिदिनु है तपाईँ।
तपाईँ फिडब्याक लिने कुरा गर्नुहुन्छ, तपाईँ आफैलाई फिडब्याक लिन आउँदैन, मान्छेहरूले तपाईँको बारेमा के सोध्छ भनेर।
होइन, महेश्वरीजीलाई चाहिँ मैले सोधिने मौका दिएको छु, उहाँलाई चाहिँ रिमुभ हान्नुभन्दा हामी लक्ष्मी सरको सुनौ न एकचोटि।
सर हजुरको कुरा।
लक्ष्मी सर पनि एकदमै ट्रेन्ड फलोइङ हो होइन, उहाँ जे होस् आकलन गर्नुहुन्छ भनौँ न, जे होस् उहाँ चाहिँ अलिकति सक्सेसफुलै हुनुहुन्छ भन्दा भन्दै ए यहीँ हुनुहुँदो रहेछ। ल लक्ष्मी सर, तपाईँले चाहिँ अब आउँदो मोमेन्टम कस्तो देखिरहनु भएको छ त्यो बताइदिनु न।
उहाँ अर्कै हाउसमा हुनुहुन्छ अहिले जस्तो छ।
होइन, हुनुहुन्छ हुन्छ, लक्ष्मी सर हुनुहुन्छ, लक्ष्मी।
ए।
दाई यतै हुनुहुन्छ, मोटामोटी उहाँले चाहिँ राखिसक्नु भएको छ, फेरि पनि राख्ने हो दाई?
लक्ष्मी sir over.
ल दाई, ल माइक तपाईँलाई हस्तान्तरण गरियो।
मान्छेले खेलाडीलाई ट्र्याक गर्ने भनेकै
मेरो खास केही छैन सर, म चाहिँ वेट एन्ड वाचमै छु मार्केटमा।
हो। अब सर्ट सेलिङ छैन होइन, अब त्यही त हो नि मोमेन्टम तपाईँले ठिकै छ, अब सबैले बुझिहाल्नु भएको छ तपाईँको जे होस् सबैले फलो गरे होला कतिले होइन, त्यो 18-2200को बेलामा जुन जति बेला 2000मा कन्सोलिडेट भइरहेको थियो, हजुरले त बुल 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 भनेकै हो, त्यो मोमेन्टम राइड गरे नै हो नि। तपाईँको त सानो बाछो बोकेको त हामीले नै बोकाइदियो हो हजुरलाई होइन, सानो बाछो त्यसको अब कति सिम्बोलिक थियो तपाईँहरूले बुझिसक्नुभयो, त्यो बाछो अहिले कत्रो ठुलो भइसक्यो होइन। अब त्यही हो, अब चाहिँ कस्तो देख्दै हुनुहुन्छ लक्ष्मी सर, हामीले चाहिँ अब के बोकाउनु?
हाम्रो बिएस सर पनि एकदम विज्ञ नै हो है, उहाँलाई पनि केही कुरा सोधौँ है, उहाँले पनि भन्नुहुन्छ।
मलाई त केही थाहा हुँदैन सर, म सिक्दैछु, मलाई केही थाहा हुँदैन है। हाम्रो लक्ष्मी दाई भनेको चाहिँ के भन्छ लिजेन्ड्री हो, हामीले मान्ने लक्ष्मी दाईलाई हो। मलाई चाहिँ केही थाहा हुन्न है सरहरू।
जोक्स असाइड है, म चाहिँ लक्ष्मी सरलाई धेरै मान्छु है।
त्यही त, हामी पनि मान्छौँ। अनि
लक्ष्मी सर र राजन सरलाई चाहिँ म मान्छु।
तपाईँहरूको कुरा सुन्ने अनि त्यही नै हो सरहरू।
ल रजनीकान्त सरको कुरा सुनौँ है हामी सबैजनाले। रजनीकान्त सर।
हजुर हजुर, मैले त केही
हजुर हजुरको ओपिनियन्स दिनु होला प्लिज मार्केटको बारेमा ओभरअल।
किन उहाँको डिफ्रेन्ट थिङ्सहरू आइरहन्छ के मिडियामा, थिङ्क ट्याङ्कजीको कन्सिस्टेन्सी नभए पनि डिफ्रेन्ट चाहिने खालको नयाँ नयाँ चाहिने कन्सेप्चुअल भर्सनहरू आइरहेको कुराकानीमा कन्सिस्टेन्सी त अलिकति चाहिने छैन भए तापनि मार्केटको बारेमा कन्सेप्टहरू चाहिने नलेजहरू चाहिने सेयर गरिरहनु अनि अब यो आगामी मार्केटको बारेमा त को कुरा गर्ने हो भने म डराएको छैन। मैले एक किता पनि सोल्ड नगरिकन सेल नगरिकन बसेको छु। अब 3 साल कुर्न सक्ने, 4 दिन 5 दिन कुर्न नसक्ने हुन त मेरो म आफू टेक्निकल्ली फेल भएको कारणले त्यो गर्न परे। हो, जानेकोले त तपाईँको पहिला बेचे हो भए 3000 इन्डेक्स पुग्दाखेरि बेचे भए अलिअलि चाहिँ नि 10% बिचमा चाहिँ ग्याप खेलाउन पाउँथे। अब त्यो टाइम पनि गयो। अब फेरि चाहिँ तपाईँको आजभोलि बेच्नेको त त्यो टाइम त छ जस्तो लाग्दैन मलाई। त्यो अब भोलि बेच्ने पर्सि बेच्नेलाई त्यो टाइम चाहिँ अपर्च्युनिटी होइन जस्तो लाग्छ। र त्यो 3000को ठिक्क पोइन्टमा चाहिँ नि बेचेको भए तिनीहरूलाई चाहिँ नि 7-8% बिचको ग्याप चाहिँ नि गर्न पाउँथे। अब मार्केट चाहिँ नि तपाईँको अब यस्तो बेलामा हामी चाहिँ नि स्टक चाहिँ बेचेर होइन बेच्न सके भए मैले ठिकै हुन्थ्यो, सकिएन। अब यो सानो माइनर करेक्सन हो, माइनर करेक्सनमा तपाईँको झुकाउँछ कि भन्ने चाहिँ कुराकानी पनि रह्यो होइन। त्यस कारणले चाहिँ नि आगामी लय चाहिँ नि अगाडि बढ्छ भन्ने कुरा क्लियर छ, मेरो धारणा यही हो।
हुन्छ सर, हजुरको सुने। ल न्यान्सी, अब हामी सबै महिला लगानीकर्तालाई पनि प्रायोरिटी दिँदै न्यान्सी म्यामबाट केही सुन्न चाहन्छु। न्यान्सी म्याम हजुर हुनुहुन्छ? पुरुष लगानीकर्ताबाट धेरै कुरा सुन्यो भने चाहिँ महिला लगानीकर्ताबाट सुन्नु पर्यो भन्ने कुरा आयो है। हजुर हुनुहुन्छ? ल कृष्ण सरबाट सुनौ ल थोरै। कृष्ण सर,
हजुर नमस्कार।
हजुरले पनि मार्केटको बारेमा थोरै ओपिनियन्स दिनुहुन अनुरोध गर्दछु।
यहाँ हाम्रो मास्टर सरलाई चाहिँ थर्काइयो अनि यलदरबारमाबाट निकाला गरियो होइन, उहाँका कुराहरू सुनिएन, नयाँ हो कि जस्तो गरेर चाहिँ डिमोरलाइज गर्ने प्रयास गरियो। अर्काको कुरा सुन्नै नसक्ने, लजिकल्ली एन्सर दिनु नसक्ने, अन्टसन्ट कुरा गर्ने, सानो लगानीकर्ता हो कि केही जानेको छैन कि जस्तो गरेर त्यसरी एकदम विद्वान वर्गहरूले चाहिँ नगर्नु हुनको लागि दाजुहरू दिदीहरू विद्वत वर्गहरू हुनुहुन्छ, उहाँका कुराहरू राम्रो छ भने लिउँ, त्यसरी उहाँलाई गलत्याउने, मानहानि गर्ने, तँ यस्तो तँ उस्तो भन्ने कामहरू नहोस् भनेर भन्न चाहन्छु। साथीहरू, सरहरू, विज्ञहरू, हरेक मान्छेको चाहिँ आफ्नो आफ्नो अस्तित्व हुन्छ है। त्यस कारणले गर्दाखेरि यहाँ कोही पनि पूर्ण छैन, हामी सिक्ने, सबै सिक्ने क्रममा छौँ। उहाँको कुरा मन परेन भनेर त्यसरी खेदो खन्नुभन्दा उहाँलाई पर्सनल्ली तपाईँको मेसेज गरेर तपाईँले यो यो कुराहरू चाहिँ अलिकति ब्यालेन्सली गरेर गर्नुहोस् भने भइगयो नि, किन यहाँ बढी कराउन, उफ्रिन, ब्लेम लगाउनु पर्यो भन्ने मेरो कुरा छ। मार्केटको कुरा त मार्केट आफै राजा हो, मार्केटको अगाडि हामी राजा हौँ, हामीले भनेको मिल्छ भनेर हामी दावा गर्दैनौँ। झऱ्यो भने हामी पनि झर्ने हो, बढ्यो भने हामी पनि बढ्ने हो, कुरा खतम, डराउनु पर्ने छैन। बाँकी लक्ष्मी दाईले भन्नुहुन्छ, लक्ष्मी दाई हो, हामी लक्ष्मी दाईको कुरा सुनेको हो, लक्ष्मी दाईले ढुक्क भयो भाइहरू हो भन्नुभएको छ। हामी चाहिँ लक्ष्मी, जय लक्ष्मी भन्ने हो, आज चाहिँ जय कृष्ण भन्ने हो, मेरो नाममा कृष्णको दिन छ, बाँकी दिन जय लक्ष्मी दाई।
ल कृष्णजीलाई पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु है सबैजनाले यहीँबाट। आज तपाईँको बर्थडे पनि रहेको छ। अब हामी नेप्से अफजीलाई भन्न चाहन्छु, के भन्न चाहन्छ तपाईँ मार्केट ओभरअल र हाम्रो थिङ्क ट्याङ्क सरलाई? नेप्से अफ सर।
उहाँ चाहिँ बोल्नु भएन, उहाँ नेप्से अफ चाहिँ मौन धारण गर्ने मान्छे हो उहाँ। उहाँ
ल
वान नेप्से अपले हाम्रो
बोल्नु
ट्रेडर सर पनि आइसक्नु भएको छ, ट्रेडर सरबाट सुनौँ।
5400 नजाने बेलासम्म बोल्नुहुन्न अरे है नेप्से अपले, उहाँले भनिसक्नु भएको छ।
ल ट्रेडर सर, तपाईँ हजुर केही बोल्न चाहनुहुन्छ भने बोल्न सक्नुहुन्छ है, तपाईँ आइसक्नु भएको छ। ल ट्रेडर सर पनि हुनुहुन्छ, हाम्रो बुल सर हुनुहुन्छ, बुल मार्केट सर हजुर हुनुहुन्छ?
म के बोल्न चाहिँ ठिक होला?
ल कोही नै छैनौँ त हामी बोल्ने नै। ल लक्ष्मी सरलाई नै दिउँ थोरै।
होइन, ठिक छ त, कुरो के भएको छ र? कुरो ठिकै छ, अब एक लेभलसम्म आयो।
तपाईँ हाम्रो यो थिङ्क ट्याङ्क सरलाई के भन्न चाहनुहुन्छ हजुर? ठुलो लगानीकर्ता हुँदै गर्दाखेरि अब हजुर जस्तै उहाँ पनि नयाँ सिक्दै आउँदै हुनुहुन्छ, उहाँलाई पनि थोरै केही भनिदिनुहोस्।
यो तरिकाले हिँड्नुभयो भने चाहिँ तपाईँलाई एकदम पछि भविष्यमा यो विज्ञ हुन सक्नुहुन्छ है भन्ने।
जसरी हिँडे पनि हुन्छ, जुत्ता लाएर हिँडे पनि हुन्छ, चप्पल लाएर हिँडे पनि हुन्छ। म पहिला सानो हुँदा चप्पल लाएर हिँड्थेँ, अचेल जुत्ता लाएर हिँड्छु।
मेरो कुरा म तपाईँलाई के भनौँ भने म चाहिँ तपाईँको मनमा कपट नराखिकन होइन, त्यो कुराहरू म आफ्नो कुराहरू गरिदिरहेको हुन्छु होइन। कतिपय साथीहरूको के हुन्छ भनेदेखि मनमा कपट, मैले यति समय लगाएर बजारको बारेमा यो कुरा सिकेको, यो कुरा मैले यहाँनिर अरू मान्छेहरूलाई भनेँ भने त उनीहरू पनि जान्ने भइहाल्छ, उनीहरूले पनि यो कुरा सिकिहाल्छ, उनीहरूले पनि यो रणनीतिहरू अपनाइहाल्छ होइन। म कसरी वरिष्ठ हुने त, म कसरी, मलाई कसले ठुलो भन्छ त भन्ने टाइपको मान्छेहरू पनि हुन्छन् होइन। तर म जे कुरा गरिरहेको हुन्छु नि, म चाहिँ तपाईँको मैले एक डेढ वर्षदेखि जुन कुराहरू गरिरहेको हो, मैले त्यो कुरा तपाईँहरूलाई भनिदिएँ, तपाईँहरू त्यो फलो गर्नुहोस् नगर्नुहोस् त्यो अलग कुरो। म चाहिँ यो कुराहरू अप्नाइरहेको छु र म यसपछि चाहिँ म यही कुराहरूमा पनि सीमित म हुन्न। म नयाँ नयाँ कुराहरू होइन, कुन कुन स्टेपहरूमा कुन कुन तरिकाले अगाडि बढ्न सकिन्छ होइन, कुन कुन कुराहरूले कहाँनिर काम लाग्छ होइन, नयाँ नयाँ रणनीतिहरू के के हुनसक्छ होइन, यो कुराहरूको अलावा म नयाँ नयाँ कुराहरूमा पनि लागिरहेको हुन्छु क्या। त्यसले गर्दाखेरि मैले मेरो आफूले भनेको कुराहरू, मैले आफूले मतलब गरिरहेको कुराहरू मैले साथीहरूलाई भन्दैमा म पछि पर्ने, मलाई साथीहरूले वरिष्ठ भन्दैनन् होइन, त्यस्तो सोच ममा राख्दिनँ कि म चाहिँ त्यो राख्दिनँ होइन। म चाहिँ इनोसेन्टली हिसाबले भनौँ होइन, वा मनमा कपट नराखिकन मैले जानेको कुरा मैले सिकाइदिएँ भने म के बिग्रिन्छ त होइन। मैले यति समय लगाएर यो कुराहरू सिकेँ, प्र्याक्टिसमा ल्याइरहेको छु, म अरू नयाँ कुराहरू अहिले खोजिरहेको छु, साथीहरूले पनि जानुन् न त, उनीहरूले यो रणनीतिहरू थाहा पाउन् न त भन्ने हिसाबले मैले भन्ने गर्छु होइन। अब कतिपय साथीहरूले त्यस विषयमा अगाडिदेखि जानकारी राख्नु भएको छ भने त्यसमा कुनै मेरो कुरै भएन। जो साथीहरूले त्यो विषयमा जानकारी राख्नु भएको छैन होइन, मैले मेरो आफ्नो अनुभव सेयर गर्दाखेरि कतिपय साथीहरूलाई यो नयाँ अनुभवहरू हुनसक्छ होइन, उहाँहरूले पनि त्यही कुराहरू टेस्ट गर्नुहुन्छ कि ब्याक टेस्ट गर्नुहुन्छ कि होइन
मास्टरजी, तपाईँलाई चाहिँ मैले यति रोकेँ होइन, तपाईँ।
गरिरहेको हुन्छु।
अनि ट्याङ्की भाइलाई त्यहाँ उचाले त्यहाँ मजाले होइन। अनि हिजो बिहान एलदरबाट फाले अरे, खोइ मलाई त थाहा भएन, बिहान त म नि एकछिन हक्काने जस्तो लाग्थ्यो, यता हो कि अर्कैमा हो क्या अरे त्यो परियो।
यहीँ हो, एक्लै बोलिरहनु भएको थियो, मैले हात पठाएको तान्ने तानेन। अनि म हाम्रो काका विदेशतिर हुने दाजुभाइहरूले खोले एउटा काकाको कुटी भन्ने छ, बिहानैदेखि त्यसै हकार्ने र 2-3 घन्टा बिताइयो।
त्यो काकाको कुटी भन्ने पनि एकदम हेला गरेर एल दरबारले हेला गरेर खोले अरे भन्ने त्यहाँ नि कुरा भइरहेको थियो। अनि मैले हाम्रो थिङ्क ट्याङ्कलाई चाहिँ तपाईँ गफ नदिनुहोस् त, तपाईँ 2 घन्टादेखि हक्कानेर ज्ञान बाँड्या बाँड्या गर्ने मैले सुनिरहेको छु, तपाईँ उता गए उता नि लपक्क, यता आए यता नि लपक्क चाहिँ नगर्नुहोस् तपाईँ है। तपाईँलाई साँच्चीकै तपाईँलाई चित्त नबुझ्यो भने हिँड्नुहोस् उता, त्यो दरबार खुलिरहेको छ एल दरबार, त्यहाँ गएर अगाडि राख्नु न। म त यहाँ नि अगाडि भन्छु, दिपेन्द्र मार्साबलाई पनि अगाडि भनेको थिएँ, अस्ति राजीहरूलाई पनि मैले अगाडि नै भने हो, तपाईँलाई चित्त नबुझाएको छ भने अगाडि भन्ने हो, यो यता आएर लपक्क पर नगर्नुहोस्, उताको मान्छे पनि यताको अडियन्स पनि हुन्, यताको उता नि हुन् भनेर भनिदिया। अनि ट्याङ्कजीले चाहिँ अनि त्यो अलि रियलाइज चाहिँ गर्नुभयो। अनि तपाईँ ज्ञान बाँड्न पायो भने चाहिँ दनादन दिने, त्यहाँ तपाईँलाई ट्याङ्कीजी ट्याङ्कीजी भन्छन्, कम्तीमा तपाईँले मलाई ट्याङ्की नभन्नुहोस्, म या त ट्याङ्क हो अथवा मेरो नाम चाहिँ मास्टर यहाँ के जाति साइकोलोजी कि के भन्ने छ म त्यो हुँ, प्लिज मलाई नभन्नु न भन्नुभयो। तपाईँलाई जे भने पनि ऊ तपाईँ चाहिँ उफ्री उफ्री ज्ञान बाँड्ने, अनि अहिले चाहिँ फेरि यता आएर साँखुले बन्ने नगर्नुहोस् भनेर भनिदिएको थिएँ। अनि हो हो भनेर त्यहाँ फेरि बुरुक्क बुरुक्क उचालेर ट्याङ्कीलाई न्याय दिने दिन आज भनेर हेडिङ राखेर ट्याङ्कीजीलाई ट्याङ्कलाई किन ट्याङ्की भन्दैछन् लगानीकर्ता भनेर उधुम गरिरहेछ।
अहिले भर्खरै पसेर आएको, अहिले पनि उचालिरहनु भएको छ।
गाह्रो छ हो, गाह्रो छ यहाँ यो उचालिरहेछन्। अनि मैले त्यहाँ अघि त्यो भन्दैछु भन्दैछु फेरि फुत्त पसेर ट्याङ्कीजी भनिहाल्यो एउटाले। तपाईँले के भने भर्खर भर्खर यत्रो कुरा भइरहेछ, पढायो पढायो पाठ 16 दुनी 8 के हो तपाईँ भनेको अर्को एकजनाले नि हकारे। यो बिग्रिया चाहिँ के हो भने यहाँ 90% साथीहरू मजा लिन आउँछन् क्या, त्यो कुरा त्यही हो, मजा ठिकठाक लिनु, लाइट हिसाबले लिनु ठिकै हो कि, र अर्कालाई उचालेर पछारेर खुट्टा तानेर त्यो चाहिँ यो चाहिँ यस्तो भयो भने चाहिँ यो के अरे माहौल बिग्रिन्छ, माहौल बिग्रिन्छ। अनि क्लब हाउसको त बिग्रिन्छ बिग्रिन्छ, मार्केटको पनि बिग्रिन्छ कि। अब पारा यो यही पाराले काम गर्ने त हो नि, जस्तो पारा छ त्यस्तै पाराले मार्केटमा पनि काम गरिन्छ अनि सेन्टी फ्ल्याट बनिन्छ।
पहिला पनि 3200मा यही पारा देखाएको थिएँ मैले, अहिले त्यस्तै पारा फेरि आउनु लागिसकेको छ कि। अनि व्यक्तिको कुरा नगर्नुहोस् है भनेको, त्यहाँ के को मैले भने के को हुन्थ्यो होइन, त्यहाँ दनादन उचालिरहेछन्। ल ठिकै छ, अब क्या गर्नु त नि, यस्तै हो, हाम्रो हातमा धेरै छैन हो परिवर्तन सर।
होइन, मान्छे स्वतन्त्र छन्, बोल्छन्, गर्छन्, तर अब आफूले नै आफूलाई अरूले के भने भन्दा नि आफूले आफूलाई नै कन्ट्रोल गर्न सकियो भने चाहिँ जितियो।
अब त्यो अब अरूलाई तल देखाएर अनि आफू माथि जाने जस्तो, तपाईँलाई त्यहाँबाट यस्तो गरिएछ ट्याङ्कीजी, तपाईँलाई न्याय दिने दरबार चाहिँ यो हुनसक्छ भन्दै उचालेर थिएँ है। म त एकछिन खाना खान त्यो निस्केँ, अहिले एकछिन फेरि छुस्स पस्या हत्तन पत्त पस्या, त्यहाँ नि हरियो टिका लगाइदिइसकेको रहेछ। त्यो हरियो टिका लगाइदिइसके पछाडि त निस्केर गए पनि फेरि फुत्त पस्यो भने फेरि त्यहीँ पुगिहाल्दो रहेछ नि त, हरियो टिका नै भएर होइन, त्यो रुम बन्द नहुन्जेल।
पुगिन्छ, माथि नै पुगिन्छ।
अनि यसो हेर्छु त मलाई त पुरा हरियो टिका लगाएर 2 नम्बरमा छ मेरो नाम त, रोल मर्यादा क्रम त। अनि फेरि त्यहाँ कुरा गरेँ, फेरि उचाल्न थालेँ, यता आएँ, यता आएको यता पनि त्यही कुरा चलिरहेको छ। फेरि प्रकाश दाई फेरि के भयो अपमान भयो भन्दै निस्किया जस्तो छ।
अर्थ भयो।
फेरि बुढा दियादै गर्छन्, कसैको कुरा सुन्नु छैन त। अनि उहाँले बन्द गरे पो अरूले बोल्न पाउनु त नि।
त्यही भने म त हिँडिसक्नु भएको।
होइन, इन्टेलेक्चुअल मान्छेहरूले चाहिँ इन्टेलेक्चुअलिटी चाहिँ कस्तो भनेर चाहिँ प्रस्तुत गरे पो अरूले पनि यसरी प्रस्तुत गर्नुपर्ने रहेछ, यसरी बोल्नुपर्ने रहेछ, सब्जेक्ट विषयवस्तुलाई यसरी उठान गर्नुपर्ने रहेछ, यसरी कन्क्लुड गर्नुपर्ने रहेछ भन्ने एउटा कल्चर पनि डेभलप हुन्थ्यो। एउटा चाहिँ एउटा साँच्चीकै प्लेटफर्म भएर यसबाट चाहिँ एउटा मान्छेले नलेजफुल प्लेटफर्मको रूपमा पनि यो हुन सक्थ्यो, मिनिङफुल प्लेटफर्मको रूपमा। अब यहाँ चाहिँ मतलब चाहिँ मोस्टली केशव सरले भने जस्तै 90% चाहिँ मतलब खालि चुस्की मार्ने, त्यो गाउँघरको चाहिँ थर्ड ग्रेडका मान्छेहरूले प्रस्तुत गरे जस्तै के अरे चस्का चस्की लिने, उसले उसलाई घोच्ने, उसले उसलाई चाहिँ उचाल्ने, उसले उसलाई पछार्ने, त्यो रियल कुराहरू नगर्ने अनि त्यो फेक कुराहरू मात्रै गर्ने, साँच्चै फेकेकै संसार जस्तै प्रस्तुत हुँदाखेरि त केही अर्थै भएन क्या, त्यो मिनिङलेस एउटा टाइम पास मात्रै हुने भयो क्या यो।
अनि अलिअलि कुरो अलिअलि गाँठी कुरो गर्न लाग्यो भने फेरि त्यही पुरानो कुरो गर्ने, बजार कता जान्छ भन्ने है, त्यो सुन्दा नि दिक्क लाग्ने भइसक्यो कि। त्यो पहिला पहिला अलिकति यो टपिक राखेर चलाउने चलन थियो कि, यो बिना टपिकको पनि धेरै त्यो गर्न नहुने रहेछ कि। टपिक राख्यो, त्यो टपिकमा कसैले कन्ट्रिब्युसन गर्नुहुन्छ भने ठिक छ होइन, कन्ट्रिब्युसन गर्नुहुन्न भने चाहिँ अब सटिक टाइममा 1 घन्टा 2 घन्टा चलाउने होइन। अब यहाँ 24 घन्टा चल्छ ऊ पनि होइन, जतिखेर आएर यसो हेऱ्यो नि अब भइरहन्छ। हुन त यो राम्रो होला होइन, सबै जस्तो रेगुलर टाइममा आउनु नसक्ने, अब कसैलाई म बिहान मिल्दै मिल्दैन होला, काममा होला, त्यस्तोको लागि चाहिँ हुन्छ होइन। तर अब अहोरात्र कन्टिन्युस हुँदाखेरि चाहिँ त्यो अलि एडिक्ट पनि हुँदो रहेछ कि, के भइरहेको रहेछ कुरो यसो पसिहालौँ नि त भन्ने जस्तो हो नि। अनि अस्ति मैले 2-3 दिन चाहिँ
होइन, अर्को कुरा एउटा चाहिँ नि मतलब मैले देखेको चाहिँ केही हाम्रा चाहिँ नि मतलब श्रद्धेय मतलब चाहिँ नि विद्वान मित्रहरू जुन देख्छौँ हामी, पुरानो अनुभवी पनि हो, अब धर्कादेखि लिएर चाहिँ नि फन्डामेन्टल पनि अनुभव भएकाहरू इन्भेस्टर पनि हो जस्तो लाग्छ। अब रियल कुरा के हो थाहा छैन उहाँहरूको एक्टिभिटी बोलाइ हेर्दाखेरि, तर उहाँहरूबाटै चाहिँ नि मतलब चाहिँ नि कहिलेकाहीँ मतलब एकदम त्यो के अरे मिनिङलेस चाहिँ नि डिस्कसनमा इन्भल्भ भएको अथवा अन्नेसरी च्याप्टरमा चाहिँ लङ टाइमसम्म चाहिँ डिस्कसन गरेर टाइम पास गरेको यस्ता खालका चाहिँ नि चिज नहुनु पर्ने क्या, त्यसले काहीँ पनि पुऱ्याउँदैन। त्यो उहाँहरूको पनि स्तर डाउन गराउँछ, अरूको पनि स्तर घट्दै जान्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
सही हो कुरा, तर हेर्नुहोस् अडियन्सहरू कति सेन्सिबल हुन्छन् भन्ने कुरा। सरले बोल्नुभयो त्यहाँ च्याटमा आइसक्यो, गाउँघरको मान्छे चाहिँ सबै सी ग्रेडकै हुन्छन् भनेर हो। त्यो भाषा
होइन, गाउँघरको मान्छे भने गाउँघरको मान्छे जो अशिक्षित हुन्छ उहाँहरूले प्रस्तुत गर्नुहुन्छ, शिक्षितले त गाउँघरमा पनि बुझ्ने मान्छेले राम्रै कुरो राख्नुहुन्छ नि, कुरोलाई उल्टो नलिउँ न। जो गाउँघरमा अशिक्षित हुन्छन् ती मान्छेहरूले त्यस्तो प्रयोग गर्छन्, अर्काको कुरा काट्ने, अर्कालाई लडाउने, अर्कालाई पछार्ने, अर्काको कुरा काटेर मात्रै खाने, कसैलाई अनावश्यक प्रेज गर्ने, कसैलाई अनावश्यक चाहिँ नि मतलब एउटा रिजेक्ट गर्ने, त्यस्ता खालको प्रवृत्ति गाउँघरमा चाहिँ अलिक बढी हुन्छ सहरमा भन्दा।
सहरका पढे लेखेका नि त्यस्तै हुन्छ नि, धेरै देखेको छु मैले चाहिँ गाउँका मात्र।
त्यो स्वभाव त हो, स्वभाव त पढे लेखेर पनि आफ्नो विवेकलाई नबढाएपछि त पढे लेखे पनि त्यो पटमूर्ख भनेर भन्थ्यो नि बुढापाकाहरूले, त्यही हो पटमूर्ख, पढेका मूर्खहरू
त्यो
त्यही भएर यो पढे लेखेको र नपढेको भन्नेतिर यो स्वभावलाई लानै हुन्न।
शब्द।
प्रयासजी, यो स्वभाव हो, यो चाहे पढोस् चाहे नपढोस् उसको आफ्नो स्वभाव छोड्दैन।
हो, त्यो गाउँका सहरका भन्ने नै हुँदैन, त्यो स्वभाव हो। त्यो गाउँकासँग नि हुन्छ, सहरकासँग नि हुन्छ सर। हेर्नुहोस्, तपाईँ यदि सहरकासँग कम्पेयर गर्नुभयो र उता डेभलप देशसँग कम्पेयर गर्नुभयो, हाम्रो देश सहरका झन् खतम छन्।
हुन्छ हुन्छ।
हेर्नुहोस्, तपाईँ त्यसरी गाउँकोलाई त्यसरी नहेर्नु।
एकदम हो।
सबसे नम्बर वान त
होइन, गाउँ अब गाउँ हामी त गाउँमा बसेर आयो हुनाले पहिला गाउँमा त्यस्तो देखिएको, अनि यहाँ आउँदाखेरि सहरमा पनि त्यस्तै देख्दाखेरि।
सबसे धेरै त क्लब हाउसमै कुरा काट्छ होला नि अहिलेसम्म मलाई चाहिँ अनुभव भएको है।
हो नि। अनि क्लब हाउसमा त सबै धेरै जसो सहरकै छन्, गाउँतिर डाँडा पहाडका त्यति धेरै छैनन्।
हो हो हो, सही कुरा गर्नुभयो। यही हो कुरा काट्ने सबैले।
क्लब हाउस साह्रै बिग्रिएको छ कि यो कुरा त म पनि एक्सेप्ट गर्छु, हुन त म पनि झुन्डिरहेको हुन्छु है।
होइन, क्लब हाउस बिग्रे होइन केशवजी, केशव सर नमस्कार है। क्लब हाउस बिग्रे होइन, हामी बिग्रेको
अब हामी त हो नि क्लब हाउस भने बजार बिग्रियो भन्छौँ, बजार भने के छुट्टै अमूर्त कुरा होइन नि, हामी त हो नि, हामीको समुच्च त कुरा हो नि होइन। त्यो भएर
होइन। बजार छुट्टै हो, क्लब हाउस छुट्टै हो। क्लब हाउसमा बस्ने हामी व्यक्तिहरू हो। क्लब हाउस बजार बिग्रियो भनेर त्यो भन्न मिल्दैन।
अब त्यसो भएदेखि हामी नै सङ्कल्प गरौँ, अबदेखि हामी त्यस्तो गर्दैनौँ भनेर सकिएको नि कुरा होइन, पास्ट is past. अब कस्तो भने एउटा एउटा खालको रोग हुँदो रहेछ कि, अब ममा पनि कता कता त्यो रोग छ कि कतै कतै भन्ने जस्तो लाग्छ कि मलाई। आए पछाडि त्यो लक्ष्यदार बोल्ने होइन, एक त मेरो बोलाइ पनि लामो हुन्थ्यो, पहिला त धेरै लामो हुन्थ्यो, अहिले घटाउन कोसिस गरिरहेको छु अनि दिइराख्ने के। अनि मलाई त भाजती राम्रै कुरा बोले जस्तो लाग्छ, तर अरूलाई राम्रो लाग्दैन, त्यो एङ्गलबाट पनि हेर्नु पर्दो रहेछ। अनि कति चाहिँ अब यो व्यक्तिका कुरा समातेर साना झिना मसिना कोही मपाइत्व गर्ने, कोहीले मैले भनेको थिएँ भन्ने, यो सबै अनप्रोडक्टिभ कुराहरू के। हुन त अब सधैँ 24 घन्टा प्रोडक्टिभ कुरा गरेर बस्न नसकिएला, राम रमाइलो पनि होला, तर लिमिटेड टाइममा हुनुपर्छ क्या राम रमाइलो भने है। तर बोल्ने चाहिँ हामी दुईजना तिनजना मात्रै छौँ, यो पनि हो कि। अब यहाँहरू बोल्नको लागि आउनुभयो होला नि त स्पिकर प्यानलमा, नामै स्पिकर प्यानल छ। स्पिकर प्यानल भनेको यस्तो ठाउँ हो जहाँ गएपछि बोल्नुपर्छ। कि त तपाईँहरू तल बस्दा मान मर्दन हुन्छ, मानहानि हुन्छ भनेर माथि आउनु भएको हुनु पर्यो, कि तपाईँले त्यसरी बुझ्नु भएको छ भने त्यो भ्रम छोड्नुहोस्, कि मलाई भ्रममुक्त गर्नुहोस्, त्यस्तो होइन। यो चाहिँ अलि विशेष मान्छेहरूको डायस चाहिँ माथि हुन्छ, डायस कल भयो भने भयो, भएन भने हात उठाएर माथि आउने हो नि। तल बस्दा कसले देख्छ कसले देख्छ, त्यहाँ हराइन्छ, 300-400 500 मान्छे हुन्छन्, माथि आएपछि 10-20 जनामा परिन्छ, ओ फलानु पनि रहेछ भनेर गर्न आउनु भएको हो भने बेग्लै कुरा हो, होइन भने आएपछि बोल्नु पर्यो है। बोल्नु भन्नाले एकदमै बडे बडे भारी भरकम हतौडाले फुटाउनु पर्ने जस्तो शब्द बोल्नु परेन। तपाईँले जे जान्नु भएको छ त्यही बोल्नुहोस् होइन। कसैको लाइट होला, कसैको होला, विषय प्रसङ्ग फरक आउँछन्, नयाँ आउँछन्, अनि पो कुराकानीले नयाँ मोड लिन्छ त। अब यो मान्छेको त विचार भने त टेप रेकर्ड जस्तै हो के, जति रेकर्ड भएको छ त्यति बोल्ने त हो नि। अनि मैले आएर अरूले आएर हामी सधैँ बोलिराख्ने मान्छेले बोल्दा त त्यही एउटै कुरा हुन्छ, आज आयो त्यही सुन्यो, भोलि आयो त्यही, त्यो मोनोटोनस हुन्छ। त्यसले रुमको टिआरपी त घटाउँछ घटाउँछ, हाम्रो टिआरपी पनि घटाउँछ क्या। ए जहिले पनि आउँछ त्यही हुन्छ, केशवजी आयो त्यही बोल्ने हो, परिवर्तनजीले त्यही बोल्ने हो, प्रकाशजीले त्यही बोल्ने हो। त्यसको यो डिग्रेड हुनुमा के हाम्रो क्वालिटी खस्किनुमा, रुमको अथवा क्लब हाउसको क्वालिटी खस्किनुमा हाम्रो पनि रोल छ। हामीले जे जस्तो हुन्छ बोल्ने प्रयास गर्नु पर्यो नि। दुई कुरा भन्नुहोस्, कुराले नयाँ मोड लिन्छ क्या, त्यो हुन्छ। जस्तो खाना हुन्छ नि, हामीले खाना पकाउँदा हात फेरियो आज कस्तो मिठो भयो भन्छौँ नि, हात फेरिया होइन नि, त्यही चामल हो, त्यही दाल हो, त्यही तरकारी, नुन, बेसार, तेल, मसला नेपालीले खाने त्यही हो होइन। तर भाँती फरक भए पछाडि खाना मिठो हुन्छ अथवा स्वाद फेरिन्छ भने जस्तै रुम एउटै भयो, कुरा टपिक एउटै भए तापनि यो व्यक्तिको मुख फेरियो, अब खानामा हात फेरियो भने जस्तै यहाँ मुख फेरियो भने त्यो कुरा मिठो हुन्छ, सबैको भाव विचार बुझ्न पाइन्छ होइन। अनि वास्तवमा अहिले यो अलि अनअर्गनाइज पनि भयो कि पहिला पहिला हामीले रुम चलाउने बेला ल साथी फलानु भन्नुहोस् नत्र तल गइदिनुहोस् भन्थ्यौँ, अनि उहाँको कुरा सके पछाडि हामीले पठाइ पनि दिन्थ्यौँ कि।
अहिले हामी मोडहरूले पनि त्यो काम गरेका छैनौँ। जस्तो यहाँ हेर्नुहोस् त, कतिजना हरियो टिका लाएर बस्नु भएको छ। उहाँहरूले पालै पालोसँग केही गर्न सक्यो भने ल अब ट्रुजीको पालो, साजनजीको पालो, प्रितमजीको पालो, गरिबजीको पालो, ल भन्नुहोस् त, यति त भन्न सकिन्थ्यो होला नि। हामी हरियो टिका चाहिँ किन लाएर बस्या ल भन्नुहोस्? यहाँ हामी चार पाँचजना, पाँच छजना निरन्तर हरियो टिका लाएर बसिरहेछौँ, तर हामीले मोडरेसन गरेका छौँ त? हाई गाइज पनि भनेका छैनौँ। यहाँ एकजना प्रकाश भन्नुभएको छ, उहाँ हाई गाइज न
डाक्टर साहबले मलाई सम्झाउनु भयो, डाक्टर साहबले मलाई सम्झाउनु भयो। नमस्कार, म अहिले छोरीलाई सङ्गीत सिकाइरहेको भएर मैले खासै केही गर्न सकिनँ। मलाई तल झारिदिँदा हुन्छ है?
ठिक छ। होइन, गरिबजी त बोली पनि राख्नु भएको हुन्छ।
होइन, हजुरले हरियो टिका लाउनु होइन गरिबजी।
यो मैले गरिबजीलाई अथवा अरूलाई भने होइन कि मैले प्रवृत्तिलाई भने, यो अलिकति क्वालिटी ल्याउने हो भने कन्ट्रिब्युसन गरौँ भने हो समग्रमा, अरू केही होइन।
अनि हाम्रो
ए हस् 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 सर, हस्। कानमा सुनिरहेको थिएँ, ठ्याक्कै नाम आउँदा के भएछ भने।
तर केशव सरको कुरा चाहिँ गरिबजी, केशव सरको कुरा चाहिँ दिनदिनै एउटा एउटा नयाँ रिपिटेड हुन्न है। मैले चाहिँ दिनदिनै नयाँ सुन्छु, म त बहुत इन्जोय लिन्छु, बहुत एकदम है नयाँ है, कहिले पनि एउटै कुरा रिपिटेड गर्नुहुन्न। जे होस् नलेज लिएछु, मलाई त बहुत राम्रो लाग्छ है केशव सरको कुरा चाहिँ। ल
जति नयाँ भए पनि त्यही सीमित त हुन्छ नि हामीमा, हामीले जानेको कुरा त्यही हुन्छन्।
सही भन्नुभयो, सही भन्नुभयो सर, सही।
अब मलाई के कुरा सुन्नुभयो भने त्यही कुरा त्यही रिपिट हुन्छ, किनकि मसँग त्यही छ त त्यही दिन्छु होइन। कि त हरेक दिन नयाँ नयाँ अवतार लिन जान्नु पर्यो, त्यो त छैन, त्यो हुँदैन। अनि कहिलेकाहीँ त दिक्क भएर च्याटतिर गएर बरालिन्छु म चाहिँ, यसो त्यतातिर गएर रेला।
केशव सर च्याटमा रमाइलो हुन्छ है।
च्याटमा बरु धेरै भाइब्रेन्ट हुन्छ च्याट। यहाँ बसेर यो सुन्नुभन्दा च्याटमा पढ्न जानु भने धेरै भाइब्रेन्ट हुन्छ त्यहाँ। यसो रेला गऱ्यो कहिलेकाहीँ, हाहा हुहु गऱ्यो होइन। तर क्लब हाउसको त त्यो होइन नि, क्लब हाउस त एउटा अडिटोरियम हो, यो च्याट त एउटा एक्जुलरी फिचर मात्रै हो, खास बोल्नैको लागि हो। अब क्लब हाउस भने चाहिँ एउटा टपिकमा कुरो यहाँ राख्ने, टपिक राख्ने, माथि आएर आफ्नो आफ्नो कुरा राख्ने, अनि ठक्क ठक्क आफ्नो पालो पुगेपछि अरूलाई पालो दिने, अनि एउटै कुरामा सबैजना मान्छेको ओपिनियन लिने फर्म एउटा ठाउँ हो कि। यहाँ चाहिँ कस्तो भएको छ भने केही सीमित हामी व्यक्ति छौँ 10-20 जना, अनि माथि आएपछि सधैँ सम्माननीय, अनि त्यो आए पछाडि माथि बोलाइहाल्ने। म त वास्तवमा माथि बोल्न भनेर आउँदिनँ, म सुन्न भनेर आउँछु, सुन्नमा इन्जोय गर्छु। अब म यहाँ बोलेको देख्यो भने मेरो घरका मान्छेले पनि एकदम झिझो मान्छन्, है कति बोलिरहेको छ, सुन्दा त थाहा।
खोजेको त भन्न खोजेको त तल गएर बस भन्न खोजेको हो म झरौँ।
अब अघि नै यति भए भनिदिए भए कुरै
डाक्टर साहब, डाक्टर साहब,
अनि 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 हरियो टिका लगाइदिनु, दिनदिनै आउनु,
सकिन्थ्यो।
डाक्टर साहब, एउटा कुरा सोधेँ है।
हरियो टिका लगाइदिइहाल्ने।
एउटा कुरा मैले यहाँ एउटा कुरा जोड्न चाहेँ। यो घरका मान्छे झिझिने डाक्टरका घरमा पनि त्यस्तै पारा हुँदो रहेछ। अब हामी गरिबका घर त सधैँ नै झिझिरहेकै हो, डाक्टरका घरका परिवार पनि झिझिने भने।
यस्तो हो कि हामीलाई
त्यस्तो होइन, मतलब हाम्रो यो चाहिँ नि के भन्छ, यो हाम्रो जुन मतलब क्लब हाउस चाहिँ बिहान 7 बजेदेखि नन स्टप राति 12 1 बजे 2 बजेसम्म चल्या हुन्छ। अनि बोल्या बोलै गर्नेहरूले बोल्या बोलै गरेर देख्छन्, अनि के बोल्छन् किन बोलिरहन्छन् यति भनेर चाहिँ घर परिवारका मान्छे पनि आश्चर्य त आश्चर्य भइरहेका हुन्छन् कि के हो त यो बोल्या छ बोल्या छन् है।
हो। अब क्वेसन सोधे पछाडि नबोल्नु भएन होइन, बोले पछाडि अब घर परिवार सबैलाई त लत लागेको छैन नि त, यो उनीहरू क्लब हाउसमा हुनुहुन्न।
त्यस्तो चाहिँ नि कन्फ्युज भएका छन् क्या घरको मान्छे।
एउटा घरमा त बिहानदेखि भात खाने कुरा, चिया खाने कुरा, खाजा खाने कुरा, काममा जाने कुरा होइन, घर परिवारको सन्चो बिसन्चोदेखि लिएर बालबच्चाले के गरिरहेछन्, आजको प्रायोरिटी के हो, भोलि के गर्ने हो, कता, अब धेरै कुरा एक्सपेक्टेसन हुन्छ नि त। अनि वार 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 बोलिरहेको देख्दाखेरि चाहिँ मलाई चाहिँ त्यही भएर म चाहिँ सुन्न पस्छु। अनि कानमा ठेडी लाएर सुनिराखेपछि त म्युजिक सुनेको छ कि के सुनेको छ अरूलाई डिस्टर्ब हुँदैन नि त। बोल्न थालेपछि त डिस्टर्ब हुन्छ हेर्नुहोस् होइन। अनि कतिपय कुरा भनौँला भनेर परिरहेको हुन्छ, फ्लोमा बोलिराखे पछाडि त्यही माथि हामी जस्ता अलि लामा बोल्ने यो भुच्चडहरूलाई चाहिँ झन् गाह्रो क्या। अनि उसले कुरेर बसिरहेको हुन्छ, कहिले त्यो माइक्रोफोन बिसाउला र अनि फ्याट्ट मेसेज दिउँला भनेर बसिरहेको हुन्छ। अनि 10 मिनटसम्म त कुर्नु पर्दा त उनीहरूको ठाउँमा हामी बसौँ त, घर परिवारको ठाउँमा हामी बसेर हेरौँ त कति इरिटेसन हुन्छ। त्यस्तै हो नि होइन। त्यही हो, त्यसकारण त्यो जायज छ। मैले त अस्ति भनेको अब यो धेरै यही एउटै कुरा भइराख्ने हो भने नआउने भनेको थिएँ, 2-3 दिन आइन पनि। अनि मेरो प्रब्लम चाहिँ त्यो आए पछाडि माथि तानिदिनुहुन्छ, अनि त्यो आएन भने फेरि त्यहाँ च्याटमा फेरि आउन बेर छैन, ठुलो भयो भनेर, त्यस कारण आउनु परिहाल्यो। आएपछि क्वेसन सोध्नुपर्छ, बोल्नु परिहाल्यो। अनि मैले चाहिँ कोरियातिर साथीलाई, ए भाइ मलाई एउटा फेक आइडी बनाएर पठाइदेऊ न यार, ताकि म आफ्नो ओरिजिनल आइडीबाट अलप भएर बोल्नु पऱ्यो भने चाहिँ ओरिजिनल आइडीमा आउने, सुन्नु पऱ्यो भने चाहिँ फेक आइडीमा आउने, कसैले यति सहयोग गर न भनेर भनेको थिएँ, कसैले नि बनाइदिँदैनन्। कसैले यसो एउटा फेक आइडी बनाइदिएर यसो पठाइदिए हुन्थ्यो नि, म त्यो आइडीबाट।
अनि केशव सर, हामीले कुन चाहिँ के नराम्रो काम गरे र? हामीले परिवारको लागि हामीले सेयर बजार लगानी गरेका हौँ, अनि यसलाई लाउड स्पिकर गरेर ठुलै गरेर सुनायो भने खै मेरो त त्यस्तो समस्या लाग्दैन है। मेरो त पुरै लाउड स्पिकरमै हुन्छ, बुढीले पनि सुन्छन्, केटाकेटीले पनि सुन्छन्।
अनि फेक यो फेक आइडी क्लब हाउसमा फेक आइडी बनाउन सक्ने, घुम्न जानु पऱ्यो भने अर्को गर्लफ्रेन्ड बनाउने त्यस्तो नि त हुन्छ नि।
अनि त्यो मेरा भाइ छैन, केही दिक्कत छैन, त्यस्तो छैन सर।
होइन, मेरोमा त दिक्कत छ, मेरोमा त दिक्कत छ सर, होइन।
तपाईँले खै कसरी लिनुहुन्छ?
यसले अब जस्तो मलाई भोलिको तयारी गर्नु छ, भोलि म ट्राभलमा पनि जानु छ, मार्केट पनि छोप्नु छ, म बाटैबाट डाटा अन गरेर पनि मार्केटमा त बस्नु पऱ्यो।
हजुर हजुर।
अब भोलिको तयारी मैले गर्नु पाएको छैन, न सामान प्याकिङ गर्ने तयारी, न चाहिँ नि त्यो भोलिको डेटाको तयारी। ह्याम्पर त भएको छ सर, मलाई चाहिँ ह्याम्पर भएको छ होइन सर। अब अरू सरहरूलाई छ कि छैन म जान्दिनँ, फेरि मलाई चाहिँ अलिक काम पनि गर्नुपर्छ। अनि 10वटा।
होइन, यो त हजुरको भयो आफ्नो भन्नाले छुट्टै प्रभाव हो। परिवारबाट क्लब हाउस चलायो भनेर त्यस्तो दिक्कत छैन नि त। यो सेयर साथी कुरा गर्छ भन्ने छ, सेयर सम्बन्धी चाहिँ कुरा हुन्छ भन्ने हो र।
होइन, छ, मेरोमा त छ, होइन मेरोमा त अब्जेक्सन छ, मेरोमा त अब्जेक्सन छ
ए हस्।
होइन। अब अरूलाई।
सर, केशव सर नमस्कार।
हजुर नमस्कार हजुर।
सर, यो टेक्निकलमा अलिकति कन्फ्युज भएँ म एउटा विषयमा। यो एटिआर लगाउने भन्छन् नि सर, त्यो बारेमा चाहिँ हजुरले केही भनिदिन मिल्ला कि नमिल्ला सर?
हजुर, एटिआर भनेको एभरेज ट्रु रेन्ज हो। अब तपाईँले त्यहाँ प्यारामिटर केही पनि चेन्ज नगर्नुहोस्।
सर ज्यू।
अनि त्यसले चाहिँ भेरी क्रुड भनौँ न, एउटा रफ सपोर्ट र रेसिस्टेन्स दिन्छ।
हजुर।
जस्तो हिजोको अब तपाईँले डे क्यान्डल लगाएर गर्नुभयो, मानिलिउँ तपाईँको एटिआर चाहिँ 50 आयो, 50 देखाइरहेछ आज।
कुन चाहिँको हेरौँ सर? एउटा मैले चाहिँ म ल्यापटपको अगाडि छु, एउटा हेरौँ न सर।
एटिआर हेर्नुहोस् न, एभरेज ट्रु रेन्ज जुनको भएर नि हेरे नि हुन्छ, तपाईँले स्टकको हेरे नि हुन्छ, नेप्सेको हेरे नि हुन्छ, रेन्जको हेरे नि हुन्छ, के अरे सेक्टरको हेरे नि हुन्छ।
सर।
मानिलिउँ एटिआर 50 आयो होइन, अब कुनै एउटा चाहिँ नि सेक्टरको चाहिँ 1600 छ भने त्यसले 1600 माइनस 50 पनि हुनसक्छ, 1600 प्लस 50 पनि हुनसक्छ।
म
1600 माइनस 50 भयो भने चाहिँ नि अब आउने उस चाहिँ सपोर्ट चाहिँ 1600 माइनस 50सम्म जान सक्छ। त्यो सपोर्ट हो भने अब सिम्पल इन्डिकेटर हो त्यो।
सर त्यो 1600मा त्यसलाई चाहिँ कुन चाहिँबाट लिने सर?
त्यो
त्यो ओपनिङ रेन्ज हो कि क्लोजिङ हाई?
जस्तो हिजोको होइन होइन, यस्तो हो, हिजो मार्केट कतिमा बन्द भयो भन्नुहोस् त, 2800 कतिमा?
हिजोको चाहिँ बन्द हजुरको चाहिँ
ल नेप्सेमै हेर्नुहोस् न, नेप्सेमै हेर्नुहोस्, नेप्सेमै हेर्नुहोस्,
मैले यहाँ
8890 95 90 94 कति छ?
94 छ। अनि एटिआर लगाएर हेर्नुहोस्, एटिआरमा कति आइरहेछ हिजोको एटिआर?
हिजोको 78।
78। अब 2895 प्लस 78 रेसिस्टेन्स भयो, 2895 माइनस 78 चाहिँ नि तलको रेन्ज भयो।
हजुर।
एकदम म्याक्सिमम् गयो भने त्यो कति दिनको डेटा छ त्यसको एभरेज बिहेभियरले गर्दाखेरि त्यति तलसम्म त्यति माथिसम्म जान सक्छ। एउटा रेन्ज चाहिँ बढ्ने र घट्नेको ट्रु रेन्ज चाहिँ म्याथमेटिकल क्यालकुलेसन, कति दिनको डेटामा आधारित म्याथमेटिकल क्यालकुलेसन त्यो भइरहेछ भने हो। तर त्यो ठ्याक्कै मिल्छ भन्ने छैन, त्यो इन्डिकेसन मात्रै हो।
भनेपछि त्यो क्लोजिङबाट
क्लोजिङबाट क्लोजिङ पोइन्टबाट प्लस माइनस गर्ने हो कि एटिआरलाई।
कसैले फेरि यो एटिआरलाई डबल भन्दो रहेछ नि, डबल गरेर।
होइन होइन, त्यो डबल भनेको एकदम हाइली भोलेटाइल भयो भने हो, त्यो होइन, त्यो रेन्ज होइन।
ए त्यो होइन।
डबल पनि गर्न सकिन्छ। तपाईँ एकदम त्योभन्दा रेसिस्टेन्स तोडेर गयो भने रेसिस्टेन्स जब तोड्छ त्यसको स्पिड झन् बढी हुन्छ भन्ने चाहिँ फेनोमेनन हुन्छ कि, त्यो मान्यता हुन्छ।
हजुर।
त्यसो भएर डबल गरेर हेर्ने हो। कसैले डेढी पनि गर्छन् त्यो त त्यो त्यो
ए त्यो हेर्ने फेरि हिजोकोबाट मात्रै हो सर?
अनि त्यो त त्यही डाटाबाट त हो नि।
हिजोको हेरेर भोलिलाई हिजोबाट भोलिलाई जम्सन गर्ने।
हरेक टेक्निकल कुरा भनेको हिजोकोमा प्लस माइनस गरेर तपाईँले सपोर्ट रेसिस्टेन्स निकाले हो कि, तर के को बेसिसमा भन्दा एटिआरको बेसिसमा। सपोर्ट रेसिस्टेन्स हेर्नु त अरू तरिका पनि छन्, धेरै फर्मुलाहरू छन् होइन।
हजुर, हो हो हो।
तर एटिआरलाई तपाईँ मार्केट ब्याक टेस्ट गरेर तपाईँलाई कन्फिडेन्स छ भने त्यसरी हेर्ने भने हो। तर जब त्यो सपोर्ट र रेसिस्टेन्स टुट्यो भने डबल गर्नुहोस् भन्छन्, कसैले डबल गर्छन्, कसैले 1.5 गर्छन् होइन।
ए
त्यसलाई अर्को सपोर्ट र रेसिस्टेन्स क्रिएट गरे हो क्या, त्यो 1.5 डबल गर भने चाहिँ।
ए, त कतिको भरपर्दो मान्ने त नि सर यसलाई चाहिँ तल चाहिँ अब?
अनि त्यसले एकदम क्रुड रेन्ज दिन्छ, क्रुड रेन्ज दिन्छ। त्यो नेप्सेकोमा त्यति मिल्दैन, तर स्टकमा हेर्नुभयो भने चाहिँ हाराहारी हाराहारी देखाउँछ। त्यसमा प्लस माइनस 10% को ग्रेस राखेर हेर्न सकिन्छ।
ओके, अनि यो एटिआरलाई चाहिँ सेटिङमा चाहिँ कति राख्नुहुन्छ? 14 राख्ने हो?
सेटिङ केही पनि नचलाउने, त्यही 14 छ भने 14 राख्ने।
चाहिँ 14 छ, त्यही छ नि।
हजुर, तपाईँलाई होइन अलिकति एकुरेसी चाहिन्छ भने बढाउन सकिन्छ।
ए
तपाईँले जति धेरै त्यो डे त्यति दिनको 14 भनेको 14 दिनको डेटाको म्याथमेटिकल रिप्रेजेन्टेसन हो।
हजुर।
तपाईँले 20-25 गर्नुभयो भने अझ अझ बढी एकुरेसी बढ्छ, एकुरेसी बढ्छ, तर धेरै ल्यागिङ हुन्छ, स्लो हुन्छ फेरि।
ए, त्यस्तो।
त्यसरी गर्दाखेरि धेरै ठुलो वाइड रेन्ज लिइदिन्छ, अनि वाइड रेन्ज लिइदिए पछाडि मार्केट भोलेटाइल छ भने चाहिँ मिल्दैन फेरि।
हजुर।
तर मार्केटको बिहेभियर सेम सेम छ जस्तो मानिलिउँ न, विगतको चाहिँ 20-25 दिनदेखि चाहिँ एउटै खालको यो मार्केट साइड लाइनमा छ भनौँ न, जस्तो उदाहरणको लागि मार्केट साइड लाइनमा छ भने तपाईँले अलिक बढी रेन्ज लिएर हेर्नु, बढी दिनको रेन्ज प्यारामिटर चेन्ज गरेर हेर्नु भने बढी एकुरेसी हुन्छ।
ए। हजुर।
तर मार्केट स्विङ गरेको बेलामा त्यसरी त्यो प्यारामिटर चलाउनु झन् घातक हुन्छ।
हजुर। ओके सर, नेप्सेको फ्युचर फोरकास्ट के भनिदिनु न सर।
त्यही चाहिँ मैले भन्दिनँ कहिले पनि होइन। तपाईँहरू सबैले चाहिँ घुमाई घुमाई कुनै दिन त यसलाई गालौँला भन्नु होला, म भन्दिनँ नि त्यो। त्यस मैले नजाने कुरा तपाईँहरू सबजनाले कुनै न कुनै दिन त यो बुढालाई फसाउँला भनेर तपाईँहरूले एक दिन आज एउटाले भोलि अर्कोले भन्नुहुन्छ।
अनि के छ सर यो?
यो तपाईँहरू कम बाठो हुनुहुन्छ पापीहरू।
के सर यो एटिआर त 26मा पुरै
सरलाई मेरो एउटा जिज्ञासा थियो।
एटिआरकै केही क्वेसन छ ल भन्नु त सर, 26मा कि
सर, मैले चाहिँ यो नेप्से चार्टमा छ नि सर, त्यसको चाहिँ यो हाम्रो एप्सहरू, पेड एप्सहरूमा जुन टेक्निकल चार्टहरू आउँछ सर, त्यो र त्यसको बिचको चाहिँ टाइम डिस्टेन्स कति हुन्छ, त्यसले चाहिँ कहाँबाट त्यसलाई उ गर्न सकिन्छ भनेर सर?
होइन कि?
लाइभमा त त्यति धेरै ल्यागिङ हुँदैन, 2-3 सेकेन्डको हो होइन। कसैको अब सर्भर अलिक फास्ट छ होइन, ब्यान्डविथ राम्रो छ भने अलिक फास्ट हो, नत्र त्यो धेरै फरक पर्दैन।
हजुर।
त्यो चाहिँ तपाईँले टाइम ल्यागिङको कुरा गर्नुभएको हो होइन। पहिला पहिला अलिकति 10 सेकेन्डसम्म फरक हुन्थ्यो, अहिले त छैन, अहिले त 2-3 सेकेन्ड हो।
हजुर हो।
इभन त्यति 2-3 सेकेन्ड त नेप्सेकोमा पनि हुन्छ हो सर, त्यसकारण त्यसमा डाउट नगर्नुहोस्, सबैको राम्रो छ।
यस त्यो प्राय ए ए त्यो कुनै कुनैमा अलिक स्लो जस्तो लाग्छ, त्यो अलिक भोलाटाइल हुँदाखेरि।
कहिलेकाहीँ आफ्नो नेटको कारणले पनि हुन्छ सर त्यो।
त्यो हाम्रो सर्भरले पनि हुन्छ होला।
हजुर हजुर, तर इन्टरनेट राम्रो छ भने चाहिँ अहिले मैले प्रायः 4-5वटाको हेर्छु, सबैको उस्तै देख्छु।
हजुर।
पहिला चाहिँ धेरै डिफ्रेन्स थियो, पहिला चाहिँ अब मैले नाम चाहिँ लिन्न, कुनैलाई त खत्तम छ नै भनेर फोनै गरेर पनि भनेको छु, तिमीहरूको यस्तो पैसा पेड लिएर अनि तिमीहरू यस्तो गर्ने, उताबाट डिसिजन लिएर आएर यता चेक गर्दाखेरि यता अझै पुरानै भइरहेको हुने, त्यस्तो पनि हुन्थ्यो कुनै कुनै, धेरै प्रब्लम हुन्थ्यो। अहिले चाहिँ छैन त्यस्तो, इम्प्रुभ भएको छ, सबैले सुधार गरेका छन्।
हजुर, हस् हस् सर, thank you sir.